कहिले भेलले घरका खम्बाहरू बङ्ग्याइदिन्छ। नयाँ बानेश्वर भाइ फुटाउन र जुटाउनमा व्यस्त छ। खाडी पाखा र मनोहरा बास जुटाउन तल्लीन छन् यहाँका बस्तीहरू। कोशी रोइरहेछ, अविरल रोइरहेछ अनि डुबाइरहेछ बस्तीहरू। रमाए, बेसुरमा गाली बोकेर रमाए, अभाव र पीडा छेकेर रमाए। मेरो पहिलो कविता छ मेचीका धारहरू। मेचीका धारहरू कहिले पूर्व, कहिले पश्चिम, कहिले तटस्थताका धारहरू समाउँदै ती पदविहीन पाइतालाहरू निरन्तर बगिरहेछन् अज्ञात गन्तव्यतिर। तर यी बगाईहरूले धेरैको बास बगाएको छ, धेरैको गाँस बगाएको छ, त्योभन्दा पनि धेरैको आश बगाएको छ। अनि दुई घरको बीचमा उभिएर एक अर्काको अस्तित्व जोगाएको छ। अनि दुई घरको बीचमा उभिएर एक अर्काको अस्तित्व जोगाएको छ। कहिले कहिले भेलले घरका खम्बाहरू बङ्ग्याइदिन्छ, कहिले भेलले घरका खम्बाहरू बङ्ग्याइदिन्छ, कहिले उत्ताउलिएर खम्बाहरू बगाइदिन्छ। बिचरा बिचरा निर्दोष आँखाहरू टुलु टुलु हेरिरहन्छन्। अनि घरमुलीहरू बन्द कोठामा बसेर एउटा चित्र बनाउँदै केरिरहन्छन् अनि उही चित्र फेरिरहन्छन्। अनि घरमुलीहरू बन्द कोठामा बसेर एउटा चित्र बनाउँदै केरिरहन्छन् अनि उही चित्र फेरिरहन्छन्। तर बेलगाम ओठहरू, तर केही बेलगाम ओठहरू धारको स्वरमा स्वर मिलाएर खिया परेका मस्तिष्कहरू आहतका स्वरहरू अलाप्छन्, राहतका स्वरहरू फलाक्छन् अनि बलौटे छातीहरू पिट्छन्, भदौरे भेलसँगै उत्ताउलिन्छन्। अन्तत निरन्तर बगिरहन्छन् तिनै शाश्वत धारहरूसँगै। धन्यवाद। मेरो पहिलो कविता मैले यहाँहरू समक्ष सुनाएँ। अब म दोस्रो कवितातर्फ लाग्छु र दोस्रो कविता म अब काठमाडौँतिरै जाउँ जस्तो लाग्यो। मैले गत वर्षको उसमा पनि सुनाएको थिएँ र त्यसैलाई दोहोऱ्याउँछु यो चाहिँ। र यो कविताको शीर्षक छ बागमतीका बस्तीहरू। मैले यो 65 सालतिर लेखेको रहेछ। अलिकति समय सान्दर्भिक मैले साल पनि यहाँ लेखेको छु। र मैले यो पाँचथरमै बसेर रचना गरेको थिएँ। त्यतिखेर त्यो कविता सुनाउँदा मलाई याद छ, एकचोटि हाम्रो भट्टराई सरले, गोविन्द भट्टराई सरले चाहिँ तपाईँ फिदिममा बसेर काठमाडौँलाई गुलेलीले हान्ने भन्नुभएको थियो उहाँले। म त्यही कविता यहाँहरू समक्ष सुनाउन अनुमति चाहन्छु, बागमतीका बस्तीहरू। पूर्व पश्चिम उत्तर दक्षिण निकै ठलिएर, पूर्व पश्चिम उत्तर दक्षिण निकै ठडिएर समतल फाँटहरूलाई काखमा राखेर अझै झाँगिन र खाँदिन खोज्दैछन् यहाँका बस्तीहरू। यहाँका बस्तीहरू एक पाउ धरती माग्न पाताल बनेर, बामन बनेर पाताल धाउँदैछन्।
यहाँका बस्तीहरू एक पाउ धरती माग्न बामन बनेर पाताल धाउँदैछन्। गगनचुम्बी महलमा नअटाएर पालहरूमा पोखिँदैछन्। पूर्व र पश्चिमको हावामा बुङ्ग उड्दै नयाँ नयाँ बस्ती बसाउन खोज्दैछन् यहाँका बस्तीहरू। यहाँ बागमती बाइरोडको बाटोमा ढल खेपिरहेछ। यहाँ बागमती बाइरोडको बाटोमा ढल खेपिरहेछ। मेची महाकाली जुटेर दाउ कुरिरहेछ। नयाँ बानेश्वर भाइ फुटाउन र जुटाउनमा व्यस्त छ। नयाँ बानेश्वर भाइ फुटाउन र जुटाउनमा व्यस्त छ। खाडी पाखा र मनोहरा बास जुटाउन तल्लीन छन् यहाँका बस्तीहरूमा। यहाँ रत्न पार्क उकुस मुकुस भएर विस्फोट हुन खोज्छ। यहाँ रत्न पार्क उकुस मुकुस भएर विस्फोट हुन खोज्छ। सडक चोइटिएर कतै कतै बटुवासँग ठोकिन्छ। यहाँ रत्न पार्क उकुस मुकुस भएर विस्फोट हुन खोज्छ। सडक चोइटिएर कतै कतै बटुवासँग ठोकिन्छ। टेकु फोहोरको डङ्गुरसँग लड्दैछ। टेकु फोहोरको डङ्गुरसँग लड्दैछ। स्वयम्भू धम्मपद जप्न छोड्दैछ यी बस्तीहरूमा। यहाँ ठमेल बैंसले मात्तिएर घरिघरि उत्ताउलिन्छ। यहाँ ठमेल बैंसले मात्तिएर घरिघरि उत्ताउलिन्छ। नारायण हिटी लामखुट्टे मार्नमा मस्त छ। नागार्जुन नयाँ घरजम गर्न खोज्दैछ। सिंहदरबार आकाशे खेती गर्दैछ यी बस्तीहरूमा। यहाँका बस्तीहरूको परिचय पाउन पनि अलिक गाह्रो परिरहेछ मलाई। यहाँका बस्तीहरूको परिचय पाउन पनि अलिक गाह्रो परिरहेछ मलाई। किन हो? किन आफ्नो नाम र काम लुकाउन खोज्छन् यहाँका बस्तीहरू। धन्यवाद। मैले दोस्रो कविता यहाँहरू समक्ष राखेँ र मैले मेचीबाट सुरु गरेका थिएँ। अब म कोशीमा आउँछु। अब कोशीबाट सुरु गरौँ। यो 2065 सालको रचना हो, जति बेला चाहिँ कोशीमा चाहिँ बाढ आएको थियो र धेरै बस्तीहरू बगाएको थियो र त्यसैबाट नै प्रभावित भएर मैले यो कविता लेखेको थिएँ। र कविताको शीर्षक छ कोशी रोइरहेछ। कोशी रोइरहेछ, अविरल रोइरहेछ अनि डुबाइरहेछ बस्तीहरू बलिन्द्र आँसुका धाराले। कोशी रोइरहेछ, अविरल रोइरहेछ अनि डुबाइरहेछ बस्तीहरू बलिन्द्र आँसुका धाराले। आँसु पुछाइका स्वरहरू, आँसु पुछाइका श्रृङ्खलाहरू धेरै आएर गए पनि, आँसु पुछाइका श्रृङ्खलाहरू धेरै आएर गए पनि बस्तीहरू हराउँदै गए, बस्तीहरू हराउँदै गए, बुझाइका स्वरहरू फेरिँदै गए। गर्भमा लुकेका बस्तीहरू, गर्भमा लुकेका बस्तीहरू सहाराका हात पसारिरहेछन्, तर रोकिएन आँसु कोशीको, बगिरह्यो बगिरह्यो बगिरह्यो। कहिले कहिले पराईको बात लागेर, कहिले पराईको बात लागेर, कहिले बैंसको मात लागेर, कहिले छिमेकीको लात लागेर, निर्विवाद निर्विवाद रुनुको विकल्प नदेखेर कोशी रोइरहेछ, अविरल रोइरहेछ। कहिले पराईको बात लागेर, कहिले बैंसको मात लागेर, कहिले छिमेकीको लात लागेर, निर्विवाद रुनुको विकल्प नदेखेर कोशी रोइरहेछ, अविरल रोइरहेछ।
सहाराका हातहरूले के के पो गरेनन् र, सहाराका हातहरूले के के पो गरेनन् र, छिमेकीले त झन् हारको उपहार ओढाए, छिमेकीले त झन् हारको उपहार ओढाए, तर किन हो कोनी बुझ्दैन उसको मन, थामिँदैन उसका आँसुका धाराहरू, त्यसैले त कोशी रोइरहेछ, अविरल रोइरहेछ। हिम श्रृङ्खलाको चिसोमा कठ्याङ्ग्रिएर, हिम श्रृङ्खलाको चिसोमा कठ्याङ्ग्रिएर पानी स्वधर्म अँगाल्दै बगिरहँदा पनि, हिम श्रृङ्खलाको चिसोमा कठ्याङ्ग्रिएर पानी स्वधर्म अँगाल्दै बगिरहँदा पनि ती समथर फाँटहरू, ती समथर फाँटहरू ताप्दैछन् न्याना न्याना घामहरू, सुस्ता काला पानी र टनकपुरलाई हेरेर, सुस्ता काला पानी र टनकपुरलाई हेरेर झन् रोकिँदैन उसका आँसुका धारहरू, त्यसैले त कोशी रोइरहेछ, अविरल रोइरहेछ। धन्यवाद। मेरो कोशी रोइरहेछ कविता मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब एउटा अलिक तातै कविता सुनाउँ जस्तो लाग्यो र अघि सरको गजलले पनि मलाई यो कविता छिटै सुनाउँ जस्तो लाग्यो र मलाई पनि मन परेको छ, यहाँहरूले पनि मन पराइदिनुहुन्छ भन्ने मैले पनि अपेक्षा राखेको छु। र यो एकदम स्वाभाविक कविता हो र मैले देखेको मेरो सामुन्नेमा भएको एउटा पात्रलाई मैले यो कविताको नायक बनाएको छु र म त्यो कविता यहाँहरू समक्ष म प्रस्तुत गर्छु। कविताको शीर्षक आज कान्छो मातेको छ। कविताको शीर्षक नै आज कान्छो मातेको छ। वास्तवमा एउटा मजदुर गर्ने एउटा कान्छोलाई मातेको देखेर त्यो पात्र मेरो स्थानीय पात्र पनि हो, मैले उसैलाई नै एउटा प्रतिनिधिमूलक पात्र बनाएको छु। आज कान्छो मातेको छ। आज कान्छो मातेको छ, उसले बीच सडकमा पल्यान्टी कसेको छ। आज कान्छो मातेको छ, उसले बीच सडकमा पलेटी कसेको छ। चिल्लो सडकमा चिप्लिने गाडीहरूको आवाज ऊ सुन्दैन। चिल्लो सडकमा चिप्लिने गाडीहरूको आवाज ऊ सुन्दैन। उसका पैतालाहरू कहिल्यै गन्तव्यसम्म पुगेनन्। दाजुहरूले उसको भाषा कहिल्यै बुझेनन्। उसको इसारा आज निरर्थक भइसकेको छ। आज कान्छो मातेको छ। ठुल्दाई, मालदाई अनि सानदाईहरूको जस्तो, ठुल्दाई, मालदाई अनि सानदाईहरूको जस्तो उसलाई विस्की, ब्रान्डी र स्कचको मात लागेको छैन। ठुल्दाई, मालदाई अनि सानदाईहरूको जस्तो उसलाई विस्की, ब्रान्डी र स्कचको मात लागेको छैन। तारे होटलहरूमा हुने रात्रिभोजको निम्तो पनि उसले पाएको छैन। तारे होटलहरूमा हुने रात्रिभोजको निम्तो पनि उसले पाएको छैन। परको साहुको पसलबाट, परको साहुको पसलबाट एक बोरा चामल बोकेर माइलीको हातबाट उसले रु 5 थापेको छ। आज कान्छो मातेको छ। कान्छो मातेको छ। कान्छो मातेको छ आफ्नै पसिनाले। कान्छो मातेको छ आफ्नै पसिनाले। उसको मताई निष्कलङ्क छ, उसको बसाई निर्धक्क छ, उसको रोजाई निजी छ, उसको सोचाइ आफ्नै छ। दाजुहरूले जस्तो उसले सपना बाँडेको छैन। दाजुहरूले जस्तै उसले सपना बाँडेको छैन।
रङ्गीन तस्बिरहरू खिच्ने क्यामेराको लेन्सले उसलाई कहिल्यै देखेन। दाजुहरूले जस्तो उसले सपना भाँडेको छैन। रङ्गीन तस्बिरहरू खिच्ने क्यामेराको लेन्सले उसलाई देखेन। सहमति र असहमतिको जालोले उसलाई झेलेको छैन। सहमति र असहमतिको जालोले उसलाई झेलेको छैन। नयाँ नेपालको सपना उसले कहिल्यै देखेन। नयाँ नेपालको सपना उसले कहिल्यै देखेन। बोरा र नाम्लोको बोझले ऊ असाध्यै थाकेको छ। आज कान्छो मातेको छ। कान्छो मातेको छ मात्र एक गिलास लोकलले। कान्छो मातेको छ मात्रै एक गिलास लोकलले, तर उसको मताईमा कसैको नुन मिसिएको छैन। उसको मताईमा कसैको नुन मिसिएको छैन। उसको मताईमा कसैको बात लागेको छैन। उसको गातमा कुनै दाग लागेको छैन। उसको मातमा कसैको नुन मिसिएको छैन। उसको मताईमा कसैको बात लागेको छैन। उसको गातमा कुनै दाग लागेको छैन। दाजुहरूको भाग बन्डाको कचिङ्गलले, दाजुहरूको भाग बन्डाको कचिङ्गलले ऊ असाध्यै थाकेको छ। आज कान्छो मातेको छ। उसको गिलासमा कमिसनको एक थोप्पा थपिएको छैन। उसको गिलासमा कमिसनको एक थोप्पा थपिएको छैन। उसको आङमा विदेशी एडको भेष मिसिएको छैन। बन्द हडताल र चक्काजामले, बन्द हडताल र चक्काजामले उसलाई के नै पो गर्न सक्छ र? बन्द हडताल र चक्काजामले उसलाई के नै पो गर्न सक्छ र? जिन्दाबाद र मुर्दाबाद रट्दा रट्दै ऊ दिक्क भइसकेको छ। आज कान्छो मातेको छ। धन्यवाद। अब एउटा अलिकति यो एउटा लहरको कविता छ, अलिकति व्यङ्ग्यात्मक पनि र अलिकति हास्यात्मक पनि छ। र यो कविता सहितै आएछ, यो सँगै आएको हुनाले मैले यो दोस्रो चरणमा म यो कविता सुनाउँछु। र कविताको शीर्षक छ मेरो छोरो विधायक बनेछ। मेरो छोरो विधायक बनेछ। मेरो छोरो विधायक बनेछ। यसपटक ऊ पनि समानुपातिकमा परेछ। आजभोलि त उसलाई भेट्नै पनि छोडे। आजभोलि त उसलाई भेट्नै पनि छोडे। बानेश्वर छिरेपछि हुलमा हराएछ। मेरो छोरो विधायक बनेछ। हिजो अस्तिसम्म गाउँलेसँगै अघि पछि हिँड्थ्यो। हिजो अस्तिसम्म गाउँलेसँगै अघि पछि हिँड्थ्यो। गाउँलेहरूको सुख दुःखमा सधैँ साथ दिन्छु भन्थ्यो। गाउँ छोडेपछि अलिक सडेछ, अलिकति बढेछ। गाउँ छोडेपछि अलिक सडेछ, अलिकति बढेछ। त्यसैले त त्यो गुन्द्रुके मोरो पजेरो चढेछ। मेरो छोरो विधायक बनेछ। बारीका पाटा र खेतका गराहरू बाँझै छन्। बारीका पाटा र खेतका गराहरू बाँझै छन्। खडेरीले बाँझिएको त्यो टारी खेतमा छाङ्गे खोलाको कुलो ल्याएर छता छुल्लो पार्छु भन्थ्यो। खडेरीले बाँझिएको त्यो टारी खेतमा छाँगे खोलाको कुलो ल्याएर छता छुल्लो पार्छु भन्थ्यो। सहर छिरेपछि सहरकै रोपाइँ यात्रामा रमाउँदो रहेछ। मेरो छोरो विधायक बनेछ।
आमा बनाउँदै पनि उस्तै छे, आमा बनाउँदै पनि उस्तै छे, छोरो विधायक बनेकोमा रमाउँछे। आमा बनाउँदै पनि उस्तै छे, छोरो विधायक बनेकोमा रमाउँछे। गर्वले कहिले काहीँ अलिक उत्ताउलिन्छे, गर्वले कहिले काहीँ अलिक उत्ताउलिन्छे। मातृवात्सल्यताले छोरो एक्कासी मातिएको छ, मेरो छोरो विधायक बनेछ। केही काम छैन भने, केही काम छैन भने रातभरि सहर घुम्छ, केही काम छैन भने रातभरि सहर घुम्छ। भने जस्तो भएन भने, भने जस्तो भएन भने एकैछिनमा डेरा सर्छ। केही काम नभए रातभरि सहर घुम्छ, भने जस्तो नभए एकैछिनमा डेरा सर्छ। खोइ के पो भनौँ, खोइ के पो भनौँ, मलाई त भन्नै पनि लाज लाग्छ। खोइ के पो भनौँ, मलाई त भन्नै पनि लाज लाग्छ। केही भन्यो भने बाबुलाई नै सिङ्गल फाइट भन्छ, मेरो छोरो विधायक बनेछ। धन्यवाद। मैले एउटा कविता, छोटै कविता छ यो, अलिकति यसको चाहिँ अलिकति रचना गर्व बताउनै पर्ने जस्तो मलाई लाग्यो। हामी गए वर्षको बजेट भाषण सुन्दै थियौँ घरमा बसेर, 5 सरको एउटा घरमा बसेर। त्यति बेला एउटा 6, 7, 8, 9 वर्षको एउटा बच्चा डोकामा एक भारी दाउरा बोकेर दाउरा किन्नुहुन्छ कि भन्दै सोध्दै आए। हामी बजेट भाषण सुन्दै थियौँ, त्यो बच्चा त्यो दाउराको भारी बोकेर दाउरा लिनुहुन्छ सर भनेर सोध्यो। अनि त्यति बेला मैले त्यो बजेट भाषणको कुरा र त्यो बच्चाले दाउरा किनिदिनुहोस् भनेको आग्रहलाई मैले एकचोटि निहालेँ र बिचरा यो बच्चाले पनि भन्न सक्ने भए के भन्थ्यो होला, बजेटको बारेमा कस्तो प्रतिक्रिया हुन्थ्यो होला भन्ने मलाई मनमा लाग्यो र मैले छट्टै कविता ती तत्काल त्यो बजेट भाषण सुन्दै सुन्दै तयार गरेको कविता, शीर्षक पनि छ बजेट। र त्यो मेरो पात्र चाहिँ त्यो दाउरा बेच्न आउने एउटा सानो भाइ हो, जो कि उसको विद्यालय जानुपर्ने, ऊ लगभग 8-10 वर्षभन्दा उँभोको थिएन र त्यो बच्चाको भाषालाई मैले कवितामा लिने मैले प्रयास गरेको छु। मेरो प्रतिनिधि पात्र त्यही बच्चालाई राखेको छु। कविताको शीर्षक छ बजेट। बजेट सुन्दैछु मेरो गाउँमा पनि बजेट आयो रे, सुन्दैछु मेरो गाउँमा पनि बजेट आयो रे। चुलो निभेको धेरै दिन भएको थियो, चुलो निभेको धेरै दिन भएको थियो। दाउरा खोज्न जङ्गलतिर गएको थिएँ, सुन्न पनि पाइनँ, हेर्न पनि पाइनँ। त्यसैले त हजुरसँग सोध्दैछु, त्यसैले त हजुरसँग सोध्दैछु, मेरो नाममा पनि बजेट विनियोजन भयो कि? त्यसैले त हजुरसँग सोध्दैछु, मेरो नाउँमा पनि बजेट विनियोजन भयो कि? बजेट खोलाले पाएको सुने, बजेट खोलाले पाएको सुने, खोला बोक्ने झोलाले पाएको सुने, बजेट खोलाले पाएको सुने, खोला बोक्ने झोलाले पाएको सुने, कसै कसैको कारले पाएको सुने, सडकमा उम्रिएको झारले पाएको सुने, कसै कसैको कारले पाएको सुने, सडकमा उम्रिएको झारले पाएको सुने। मेरो त यही भएको डोको पनि फाट्न लागिसक्यो, मेरो त यही भएको डोको पनि फाट्न लागिसक्यो। यसका लागि पनि केही दाम आयो कि मेरो नाममा पनि बजेट विनियोजन भयो कि? दाजुहरू, दाजुहरू पोरपरारैदेखि भन्ने गर्थे, दाजुहरू पोरपरारैदेखि भन्ने गर्थे, केटाकेटीले भारी बोक्नु हुँदैन। दाजुहरू पोरपरारैदेखि भन्ने गर्थे, केटाकेटीले भारी बोक्नु हुँदैन, भारी नबोके सजाय मिल्छ रे। दाजुहरू पोरपरारैदेखि भन्ने गर्थे, केटाकेटीले भारी बोक्नु हुँदैन, भारी बोके सजाय मिल्छ रे। मलाई त भारी नबोके सजाय मिल्छ, मलाई त भारी नबोके सजाय मिल्छ। मैले यो नचाहिँदै पो गरेको हो कि, मैले यो नचाहिँदै गरेको पो हो कि, मेरो नाममा पनि बजेट विनियोजन भयो कि? यो डोकोले न त उन बोक्न पायो, यो डोकोले न त उन बोक्न पायो, न त कसैको सुन बोक्न सक्यो। यो डोकोले न त उन बोक्न पायो, न त कसैको सुन बोक्न पायो, न त यो भारी जोख्न सक्यो, न त यो भारी जोख्न सक्यो, न त यो भारी उचित मोलमा बेच्न सक्यो, न त यो भारी जोख्न सक्यो, न त उचित मोलमा बेच्न सक्यो। यो निकममा डोकोको पनि व्यथा सुनिदिने हो कि, यो निकममा डोकोको पनि व्यथा सुनिदिने हो कि, मेरो नाममा पनि बजेट विनियोजन भयो कि? मैले छोटै कविता सुनाएँ। अब अर्को एउटा कविता पनि त्यस्तै रमाइलै छ र यो कविता मैले एक दिन समाचार पत्रिका पढ्दै जाँदा एउटा लाइन भेटेँ, त्यो पत्रिकाको हेडलाइन एउटा भेटेँ, जनताहरू चाहिँ नेपालीहरू फजुल खर्ची भएर देशले प्रगति गर्न नसकेको भन्ने एउटा मैले हेडलाइन एउटा न्युज पेपरको भेटेँ। अब यो 75 साल 5 महिना 27 गते रहेछ, एउटा न्युज पेपरमा मैले त्यो भेटेँ, नागरिक न्युजमा। अनि मैले त्यतिखेरै त्यो हेडलाइन पढ्ने बित्तिकै यो कविता सिर्जना भयो र मेरो कविताको शीर्षक छ उसले मितव्ययी बन्न सिकेको छ। मैले त्यो जनताहरू फजुल खर्ची भए भन्ने र त्यो हेडलाइन देखेपछि अब मैले जवाब त लेख्नै पर्यो। अनि मैले त्यो कविताको शीर्षक राखेँ, उसले मितव्ययी बन्न सिकेको छ। उसको गाउँ सहरदेखि धेरै टाढा छ, उसको गाउँ सहरदेखि धेरै टाढा छ। गाउँदेखि सहर टाढिएको हेक्का उसलाई छैन, गाउँदेखि सहर टाढिएको हेक्का उसलाई छैन। गाउँ र सहरमा भएको विभेद ऊ खुट्याउनै सक्दैन, गाउँ र सहरमा भएको विभेद ऊ खुट्याउनै सक्दैन। यो छुट्याउन नसकेकै कारण, यो छुट्याउन नसकेकै कारण ऊ तरकारीमा नुन नलागेको चाल पाउँदैन। यो छुट्याउन नसकेकै कारण तरकारीमा नुन नलागेको ऊ चाल पाउँदैन, घरको छानो चुहिएको थाहा पाउँदैन। त्यसैले त ऊ यो गाउँमा टिकेको छ, त्यसैले त ऊ यो गाउँमा टिकेको छ, उसले मितव्ययी बन्न सिकेको छ। फजुल खर्च के हो? फजुल खर्च के हो ऊ बुझ्दैन, फजुल खर्च के हो ऊ बुझ्दैन। असीम आवश्यकताहरूसँग ऊ कहिल्यै जुझ्दैन। फजुल खर्च के हो ऊ बुझ्दैन, असीम आवश्यकताहरूसँग ऊ जुझ्दैन। उसलाई फुर्सदै पो कहाँ मिल्छ र, उसलाई फुर्सदै पो कहाँ मिल्छ र फजुल खर्च बुझ्न शब्दकोशका पानाहरू पल्टाउन। उसलाई फुर्सदै पो कहाँ मिल्छ र फजुल खर्च बुझ्न शब्दकोशका पानाहरू पल्टाउन। हजुरले जारी गरेको फरमान उसले राम्रोसँग बुझेको छ, हजुरले जारी गरेको फरमान उसले राम्रोसँग बुझेको छ, उसले मितव्ययी बन्न सिकेको छ।
उसका आफ्नै दाजुहरू कारमा चढेर सडक नाप्छन्। उसका आफ्नै दाजुहरू कारमा चढेर सडक नाप्छन्। ऊ एक्लै उकालोमा भारी बोकेर गोरेटो नाप्छ। उसका दाजुहरू सहरमा कार चढेर सडक नाप्छन्। ऊ एक्लै उकालोमा भारी बोकेर गोरेटो नाप्छ। उसको गाउँमा अहिलेसम्म सडक पुगेकै छैन। उसको गाउँमा अहिलेसम्म सडक पुगेकै छैन। कसैको बात लागेर उसको शिर झुकेकै छैन। अनि कसरी भनौँ म ऊ फजुल खर्ची बनेको छ? अनि कसरी भनौँ म ऊ फजुल खर्ची बनेको छ? उसले मितव्ययी बन्न सिकेको छ। अब त विश्वास गर्नुहोस् हजुर, अब त विश्वास गर्नुहोस् हजुर, फजुल खर्चको भूत उसमा चढेकै छैन। अब त विश्वास गर्नुहोस् हजुर, फजुल खर्चको भूत उसमा चढेकै छैन। हिजो जे थियो आज पनि त्यही छ। हिजो जे थियो आज पनि त्यही छ। उसले गरिने खर्च बढेकै छैन। दाजुहरूले जस्तो उसले आफ्नो आवासमा, दाजुहरूले जस्तै उसले आफ्नो आवासमा कुनै भोज भतेरको आयोजना गर्न कहाँ सक्थ्यो र? दाजुहरूले जस्तै कुनै भोज भतेरमा आवासमा कुनै भोज भतेरको आयोजना गर्न कहाँ सक्थ्यो र? आफ्नै पाखुरीले आर्जेको साग र सिस्नोमा रमेको छ। उसले मितव्ययी बन्न सिकेको छ। धन्यवाद। मैले एकछिन हाँसौँ जस्तो लाग्यो र यो छोटै कविता छ, रमाए शीर्षकको। म कति बेला रमाउँदो रहेछु, अर्थात् हामी कतिखेर रमाउँदा रहेछौँ, रमाउने बेलामा पनि रमाउँदा रहेछौँ, नरमाउने बेलामा पनि रमाउँदा रहेछौँ। यो रमाए शीर्षकको कविता म सुनाउँछु। शब्दहरू सरल छन्, मैले त्यस्तो कुनै उ गरेको छुइनँ। रमाए, प्रजातन्त्र आयो रमाए, प्रजातन्त्र आयो रमाए, अझै सुधारियो झन् रमाए। प्रजातन्त्र आयो रमाए, अझै सुधारियो झन् रमाए। लोकतन्त्र गणतन्त्रको मन्त्रले खुसी थप्दै गयो, भित्री दिलदेखि नै रमाए। आफ्नो इतिहास सम्झेर रमाए, आफ्नो इतिहास सम्झेर रमाए, पुर्खाको विरासत समेटेर रमाए। आफ्नो इतिहास सम्झेर रमाए, पुर्खाको विरासत समेटेर रमाए। बाटो छेकियो, बाटो छेकियो अलिक तल झरेर रमाए, बाटो छेकियो अलिक तल झरेर रमाए। केही हुलसँग मिलेर, केही हुलसँग मिलेर सङ्घारमा रमाए। प्रजातन्त्र आयो रमाए, अझै सुधारियो झन् रमाए। लोकतन्त्र गणतन्त्रको मन्त्रले खुसी थप्दै गयो, भित्री दिलदेखि नै रमाए। हुलमा ताली ठोकेर रमाए, हुलमा ताली ठोकेर रमाए, बेसुरमा गाली बोकेर रमाए, अभाव र पीडा छेकेर रमाए। हुलमा ताली ठोकेर रमाए, बेसुरमा गाली बोकेर रमाए, अभाव र पीडा छेकेर रमाए। कतै कसैको, कतै कसैको नग्न तस्बिर देखेर रमाए। प्रजातन्त्र आयो रमाए, अझै सुधारियो झन् रमाए। सुनसान सडकमा, सुनसान सडकमा एक्लै हिँडेर पनि रमाए, सुनसान सडकमा एक्लै हिँडेर पनि रमाए, अनायास नाका छेकेर पनि रमाए। सुनसान सडकमा एक्लै हिँडेर पनि रमाए, अनायास नाका छेकेर पनि रमाए। महत्वाकांक्षाहरू झन् उचालिँदै गए, महत्वाकांक्षाहरू झन् उचालिँदै गए। उचाइ छुन अरूको काँधमा टेकेर पनि रमाए, उचाइ छुन अरूको काँधमा टेकेर पनि रमाए। प्रजातन्त्र आयो रमाए, अझै सुधारियो झन् रमाए।
लोकतन्त्र गणतन्त्रको मन्त्रले खुसी थप्दै गयो, भित्री दिलदेखि नै रमाए। आफ्नै छिमेकीको अँध्यारो घरको पिँढीमा टेकेर रमाए। आफ्नै छिमेकीको घरको अँध्यारो पिँढीमा टेकेर रमाए। आफ्नै भाइको चुलो निभेको देखेर पनि रमाए। छिमेकीको अँध्यारो घरको पिँढीमा टेकेर रमाए। आफ्नै भाइको चुलो निभेको देखेर पनि रमाए। पहिचानको नाममा विगत ढाँटेर रमाए। पहिचानको नाममा विगत ढाँटेर रमाए। आफ्नै घरमा लागेको आगो तापेर पनि रमाए। प्रजातन्त्र आयो रमाए, अझै सुधारियो झन् रमाए। लोकतन्त्र गणतन्त्रको मन्त्रले खुसी थप्दै गयो, भित्री दिलदेखि नै रमाए। धन्यवाद।